नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 71औँ श्रृङ्खला लिएर आएको छु। आज मैले बिराट्नगर-६बाट तारा श्रेष्ठज्यूले प्रेषित गर्नुभएको लघुकथा महत्व वाचन गर्दैछु। यस प्रकार छ। म झलमल्ल बलेर उज्यालो दिन्छु। म बलिरहँदा सबै मानिस प्रफुल्ल हुन्छन्, शान्तिको अनुभव गर्छन्। दियो गर्विलो आवाजमा बोल्दै थियो। दियोको रापले तातिँदै गएका तेलले झर्कँदै भने, के रे, अपुरो भएर पनि यत्रो रबाब? म बेगर बलेर त देखाऊ। तेलको चुनौती सुनेर दियोले गम खायो, भन्यो, हुन त हामी एक अर्काका पूरक हौँ नि। अघिदेखि दुवैको कुरा सुनिरहेको बत्ती बिस्तारै बोल्यो, सलाइको झोसाइले मेरो शरीर पुरै नडरुन्जेल बल्दाको पीडा तिमी दुईलाई के थाहा? म बलेर भस्म हुन्छु, जसै तिमीहरू लिने। बत्तीका कुराले तिनैजनाको चर्का चर्की पर्न थाल्यो। म कथाको अन्त्यतिर आइपुगेको छु। सहन नसकेर कपास झोकियो। तिमी हामीले जति नै फुर्ती लगाए पनि मानिसको श्रम र बुद्धि बिना म कसरी बाटिन्थेँ र? मिठो कथा लेख्नुभएको छ, धेरै धेरै धन्यवाद।